नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हेर्न अनि सुन्न सक्नुहुनेछ, चाहेको बेला जतिसुकै बेलामा पनि। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता तथा कैलाली जिल्लाको घोडाघोडी नगर कमिटीका सचिव खगेन्द्र हमालसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। खगेन्द्र हमालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद सर।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता हुनुहुन्छ, कैलाली जिल्लाको घोडाघोडी नगर कमिटी सचिव पनि हुनुहुन्छ खगेन्द्र हमालजी। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल?
अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्मकै प्रधानमन्त्रीहरूमध्ये सबभन्दा सफल प्रधानमन्त्रीको रूपमा हामीले लिएका छौँ।
कसरी हावा गफ गरेकै भरमा होइन, जनतालाई झुक्क्याएकै भरमा, चुनावमा झुट्टा आश्वासन दिएकै भरमा सफल ठान्न मिल्छ?
होइन, तपाईँले देख्नुभएको छ, होइन त्यस्तो होइन, तपाईँले देख्नु भएको छ अहिले विकास निर्माणका कामदेखि लिएर जनताका आधारभूत आवश्यकतादेखि लिएर हरेक कुरामा चाहिँ परिवर्तन भएको छ।
तर नेपाली काङ्ग्रेसको आरोप छ कि यो सरकारले गफ मात्रै गर्यो, काम केही पनि गर्न सकेन, सिन्को पनि ढलाउन सकेन।
अब नेपाली काङ्ग्रेसको आरोप लगाउने काम हो। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ 2000 लगभग धेरै वर्ष अगाडिबाट नेपाली काङ्ग्रेसले यो देशमा राज्य गरेको छ, यो देशमा सत्ता नेपाली काङ्ग्रेसले चलाएको छ। अहिले चाहिँ तपाईँको दुई तिहाई बहुमतमा चाहिँ
तर देशमा जति ठुला ठुला आमूल परिवर्तन भएका छन् नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएका छन्। कम्युनिस्टहरूले भाषण गर्छन्, काम गर्दैनन्।
केही भएको छैन। जति ठुला परिवर्तनहरू भएका छन् कम्युनिस्ट सरकारकै पालामा भएका छन्। कम्युनिस्टहरूको बिचको एकता तालमेलकै कारणले देशमा परिवर्तन भएका छन्। तपाईँले देख्नु भएको छ देशमा ठुलो 10 वर्षे महान 10 वर्षे जनयुद्ध भयो। त्यो जनयुद्धबाट तपाईँका चाहिँ थुप्रै जनताहरूको चाहिँ ठुलो त्यो त्याग तपस्या बलिदान र त्यो आन्दोलनको आँधी बेरीबाट यो देशमा चाहिँ एउटा ठुलो जरा गाडेर बसेको राजतन्त्रको अन्त्य भयो। अहिले तपाईँले देख्नु भएको छ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ, धर्मनिरपेक्षता लागू भएको छ, सिंहदरबारको अधिकार अहिले गाउँ गाउँमा आएका छन्। यी सबै परिवर्तनहरू कसका पालामा भएका हुन् भने कम्युनिस्टहरूको पालामा भएका हुन्। त्यो हिसाबले यी सबै परिवर्तनको चाहिँ श्रेय चाहिँ नेपाली जनताले अहिले कम्युनिस्ट पार्टीलाई दिएका छन्।
तर यही अवस्थामा रह्यो भने यसै गरी भ्रष्टाचार अनियमितता बढ्दै गयो, बलात्कारका घटनाहरू बढ्दै गयो भने 5 वर्षपछि नेकपालाई राँको बालेर खोज्नुपर्छ यो देशमा कम्युनिस्टहरूलाई दिउँसै भन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ।
अब तपाईँहरूले अब होइन, उहाँहरूले कसरी बुझ्नुभयो, तपाईँहरूले कसरी भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा कुरा हो। तर चाहिँ नेपाली जनताले हामीलाई कसरी बुझिरहेछन्, कम्युनिस्ट पार्टीलाई नेपाली जनताले कसरी बुझिरहेछन् भन्ने कुरा त्यो सबभन्दा ठुलो कुरा हो। अहिले तपाईँले देख्नुभयो नेपाली जनताले कम्युनिस्ट पार्टीलाई यो देशको सबभन्दा ठुलो दुई तिहाई बहुमत दिएर नेपाली जनताले यो सत्ताको बागडोर चलाउनको लागि नेपाली जनताले अहिले हाम्रो पार्टीलाई दिएका छन्। र हाम्रो पार्टीले पनि हामीले पनि के बुझेका छौँ, हामी पनि केमा सचेत छौँ भने अब जनताका आधारभूत आवश्यकताहरू सम्बोधन गर्नुपर्छ, जनतालाई अब चाहिँ आत्मनिर्भर बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने हामीले एउटा चाहिँ भाषणमा मात्रै होइन, तपाईँले देख्नु भएको छ अहिले गाउँ गाउँमा तपाईँका चाहिँ हामीले हिजो भने होइन बेरोजगार युवालाई रोजगार दिनु पर्यो भनेर हिजो हामी बोल्यौँ।
भाषणमा मात्रै बनाउनु पर्छ होइन?
अहिले बेरोजगार युवालाई ठाउँ ठाउँमा रोजगारको चाहिँ सिर्जना गर्दैछौँ हामीले। नेपाल सरकारको चाहिँ भर्खरै गरेपछि
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हिसाबमा उद्घोष गर्नुभएको छ कि सुखी नेपाली समृद्ध नेपाल बनाउने उहाँको सपना छ, यो सपना साकार हुन सक्छ?
हजुर हजुर हो एकदम यो सपना हामी साकार गर्नको लागि यो सरकारले वैधानिक ढङ्गले यो नारा बनाएको छ। यही नाराकै वरिपरि भएर सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले त्यो नारामा हामी गोलबन्द छौँ। यो नारालाई कसरी हुन्छ सक्सेस बनाउन सकिन्छ, यो नारालाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने विषयमा सिङ्गा नेपाल कम्युनिस्ट पार्टी नेकपाका यो के छ भने सबै कार्यकर्ता नेता शुभचिन्तकहरूको चाहिँ त्यसलाई छ।
पार्टीभित्र गुट उपगुटहरू छन् होइन? ठुलो खाडल त छ नि त होइन?
हजुर,
एमाले र माओवादी मिलेर जुन हिसाबमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, दुई पार्टीहरू मिलेर एकता गरिरहँदा बीचमा खाडल त ठुलो छ नि त, वैचारिक हिसाबमा, सैद्धान्तिक हिसाबमा, साङ्गठनिक हिसाबमा।
अब यस्तो हेर्नुहोस्, होइन हामी सुन्नुहोस्, यस्तो हो, वैचारिक हिसाबमा साङ्गठनिक हिसाबमा दुईटा यो देशका ठुला पार्टी कम्युनिस्ट पार्टीहरू एकता हुँदै गर्दाखेरि केही सानातिना मतभेदहरू होलान्, आफ्ना चाहिँ व्यक्तिगत कुराहरू होलान्, तर सामूहिक रूपमा होइन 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 त्यो कुरा के छ भने होइन, तपाईँ हामी टुटफुट यस्तो छ, होइन
फेरि पनि सिसा टुक्रिया जस्तो टुक्रा टुक्रा पनि हुन सक्छ। यो कम्युनिस्टहरूको भरोसा हुँदैन होइन। हिजोको दिनमा प्रचण्ड, बाबुराम, वैद्य, विप्लव एउटै ठाउँमा थिए, अहिले चार कित्तामा छन्।
होइन हामी टुटफुट र विभाजनबाट हामी टुटफुट विभाजनको विषयमा हामी भुक्तभोगी छौँ।
त्यसै गरी भोलि केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल एकै ठाउँमा बस्छन् भन्ने, सधैँभरि एउटै ठाउँमा रहन्छन् भनेर जनताले विश्वास गर्ने ठाउँ पनि त छैन नि।
होइन, त्यो यस्तो हो, हामी यस्तो छ, सबभन्दा बुझ्नुपर्ने नेपाली जनताले बुझ्नुपर्ने, सबैले आम कार्यकर्ताले बुझ्नुपर्ने, सबै न नेता कार्यकर्ता सबैले बुझ्नुपर्ने एउटै कुरा गर्ने, हामी टुटफुट र विभाजनबाट हामी चाहिँ यसको चाहिँ पुरै भुक्तभोगी छौँ, हामी पाठ सिकिसक्यौँ।
पाठ सिकिसक्नुभयो।
अब टुटफुट विभाजनबाट यो देश बनाउन सकिँदैन, यो समाज परिवर्तन गर्न सकिँदैन, होइन, समाजका आधारभूत आवश्यकताहरू पुरा गर्न सकिँदैन, समाजलाई रूपान्तरण गर्न सकिन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो हिसाबले अहिलेको एकता भनेको यो टुटफुट विभाजन हुने एकता होइन, यो समाजलाई एकता गर्नको लागि हो, यो राष्ट्रलाई एकता बनाउनको लागि हो। हामी कम्युनिस्ट पार्टीका आम कार्यकर्ता होइन,
सरकार हत्याउने एकता होइन, जनताको काम नगर्ने, सरकारमा लिस्सो टाँसिए जस्तो टाँसिराख्ने।
हामी राजनीति के का लागि गर्ने हो भने हामी सत्ताका लागि राजनीति गर्ने हो। हामी आम काम गरी खाने जनताका लागि, हाम्रो निम्न वर्गका जनताको लागि हामीले राजनीति गर्ने हो। जहाँसम्म चाहिँ सबै आधारभूत आवश्यकता पुरा हुँदैनन् त्यहाँसम्म चाहिँ हामी सत्ताको बागडोर डराउनकै लागि राजनीति गर्ने हो। र नेपाली जनताले पनि यो कुरा बुझेका छन्। अब कम्युनिस्ट पार्टीको विकल्प यो देशमा छैन, जे गर्छ कम्युनिस्ट पार्टीले यो देशमा चाहिँ गर्न सक्छ भनेर नेपाली जनताले पटक पटक बुझेका छन्।
त्यसो भए केपी ओली र प्रचण्डको एकता आजको आवश्यकता हो।
हजुर, आवश्यकता नेपाली जनताको आवश्यकता, नेपाली राष्ट्रको आवश्यकता, यो सबै काम गरी खाने श्रमजीवी वर्गको आवश्यकता हो।
तर तँ पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भने झैँ होइन।
केही काले खाले मिलेर खाउँ भाले भएको छैन यहाँ, होइन
सत्तामा जाने, कुर्सी बाँडीचुडी खाने, जनताको काम नगर्ने,
नै त्यस्तो केही पनि छैन। यहाँ हामी गर्न खोजेको के हो भने हाम्रो एउटै उद्देश्य, हाम्रो होइन होइन त्यो कुरा नै त्यो कुरा
भाषण गर्ने, झुट्टा आश्वासन जनतालाई छर्ने, जनताको आँखामा छारो हाल्ने, जनतालाई झुक्क्याउने, जनतालाई भोट बैङ्कको रूपमा प्रयोग गर्ने, जनताको जनअपेक्षा अनुसार काम नगर्ने, विकास नगर्ने,
यसमा त तपाईँहरूले के बुझिसक्नु भएको छ भने होइन भ्रष्ट होइन
भ्रष्टाचारमा लिप्त हुने, पैसा कसरी कमाउने। तपाईँको पार्टीका नेताहरू लगभग लगभग कलङ्क भइसके।
है, तपाईँले यसरी कलङ्क होइन, हामी भ्रष्टाचारबाट यो पुरै भ्रष्टाचारको जाललाई हामी च्यात्दैछौँ। यसरी कुरा बुझ्नुहोस् कि अहिलेसम्म होइन होइन नेपाली यो देशमा सुन्नुहोस्, यो देशमा नेपाली काङ्ग्रेसले अहिलेसम्म चाहिँ शासन सत्ता चलाउँदै गर्दाखेरि जताततै भ्रष्टाचारको पुरै जालो फिजाएको छ।
तर भ्रष्टाचारमा चुर्लुमै डुबिसकेको छ देश, जताततै भ्रष्टाचार छ, स्थानीय तहदेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म।
यो कम्युनिस्ट पार्टीको सरकारको बेला हामी अहिलेको बेला यो तपाईँको भ्रष्टाचारको जालोलाई पुरा च्यातचुत बनाइदिनेवाला छौँ। हामी यसकै लागि यो सत्तामा आएका छौँ। अब भ्रष्टाचारीहरू सारा भाग्दैछन् होइन।
तर भ्रष्टाचार नगरेको भए तपाईँको पार्टीको बकुल्ला छाप लगाएर राजधानी छिरेका नेताहरूको रातारात काठमाडौँमा महल कसरी ठहर?
अब यस्तो महल कसैको छैन। महल भन्ने कुराहरू के छ भने अब यो देशको सर्वोच्च स्तरका नेता भइसकेपछि त्यही तरिकाको सेक्युरिटी चाहिन्छ, त्यही तरिकाको वस्त्र स्थिति चाहिन्छ, त्यही तरिकाले हिँड्नुपर्छ। अब देशको राष्ट्रपति हो भने तपाईँको बाटो चप्पल लगाएर हिँड भन्नु भएन, साइकलमा चढ भन्नु भएन, मोटरसाइकलमा चढ भन्नु भएन।
तर कम्युनिस्टहरू त सादा जीवन उच्च विचार होइन, जनताको पक्षमा काम गर्ने हो, सादा जीवन उच्च विचार हुनुपर्ने हो नि त कम्युनिस्टहरू।
त्यसैले सुविधा चाहिँ तरिकाले चाहिँ लिनुपर्छ। हामीले सादा जीवन उच्च विचारभन्दा माथि केही पनि गरेका छैनौँ। अब जहाँसम्म के भने अब त्यहाँसम्म पुगेका नेताहरूले के हुन्छ भने अब सबैको राज्यले पाउनुपर्ने सुविधाहरू उहाँहरू उपभोग गर्नुहुन्छ, त्यही अनुसार चाहिँ अगाडि हिँड्नुपर्छ। राज्यको त्यो ओहदामा गइसकेका मान्छेलाई तपाईँका सारा आदर आवश्यकता छोडेर तपाईँको चाहिँ एउटा एक्सरा गन्जी, एक्सरा भेस्टमा, एक्सरा पोइन्टमा चाहिँ हिँड्दा हामी भन्न सक्दैनौँ।
तर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ अहिलेको अवस्थामा देशमा भ्रष्टाचार भनेको जताततै छ,
अब ज्ञानेन्द्र शाही भन्ने सुन्नुहोस्, अब ज्ञानेन्द्र शाही भन्ने मान्छे को म चिन्दैन, तर उनका यस्ता अभिव्यक्ति ठाउँ ठाउँमा आइरहन्छन् भन्ने कुरा यता कता मैले पनि सुनेको छु होइन।
यी कम्युनिस्ट नेताहरू भनेको पैसा कमाउने धन्दामा लागेका छन्। अस्ति मात्रै उहाँ सुदूरपश्चिम आएर जानुभएको छ कि उहाँले लिपुले, कालापानी, लिम्पियाधुरा, केपी ओली, प्रचण्ड र नरेन्द्र मोदीको सहमतिमै बेचिएको हो भनेर उहाँले खुलासा गर्नुभएको छ।
अब उहाँ खुलासा गर्ने मान्छे को हो त्यो उहाँलाई मलाई थाहा छैन, उहाँले खुलासा गर्न मिल्छ कि मिल्दैन, त्यो स्तरको मान्छे हो कि होइन त्यो आफ्नो ठाउँमा छ। तर के हो भने तपाईँले अहिले यसो न भन्दै गर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनताको लागि यी विभिन्न किसिमका तपाईँले भ्रष्टाचारको लागि
खोक्रो राष्ट्रवाद देखियो नि त केपी ओली र प्रचण्डमा पनि होइन।
तपाईँ
सत्ता बाहिर भएको बेला भारतको विरोध गरिराख्ने, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै नारा जुलुस गर्दै हिँड्ने, सत्तामा पुगिसकेपछि नरेन्द्र मोदीको चाकरी गर्दैमा दिन बिताउने।
होइन अहिले पनि विरोध गरिरहेको छ। सुन्नुहोस् न, तपाईँले यसरी बुझ्नुहोस्, अहिले सुन्नु न, राष्ट्रियताको सवालमा अहिलेसम्म पनि तपाईँ एउटा देखाउनुहोस्, मलाई उदाहरण देखाउनु। राष्ट्रियताको सवालमा यो देशमा कहिले एउटा सर्वपक्षीय बैठक बस्यो? तर हाम्रो प्रधानमन्त्री भएको बेलामा अहिले प्रधानमन्त्रीको पहलमा तपाईँको सर्वपक्षीय बैठक बसेको छ। सर्वपक्षीय बैठकबाट एउटै निर्णय के भएको छ, सर्वदलीय बैठकबाट एउटै निर्णय के भएको छ भने यो देशको कालापानी, लिम्पियाधुरा, लगायतका तपाईँको चाहिँ लिपुलेख नेपालको हो, नेपालको चाहिँ सीमाभित्र पर्छ भन्ने चाहिँ तपाईँको सर्वदलीय बैठकबाटै निर्णय भइसकेको छ।
तपाईँ पार्टीको युवा नेताहरू पार्टीको अन्धभक्त हुनमै व्यस्त होइन, पार्टीको चाकरी गर्नमै व्यस्त,
त्यो हिसाबले हामी, तपाईँले यसरी बुझ्नुहोस्, हामी पार्टीको अन्धभक्त पनि होइन।
पार्टीको झोला बोक्नमै व्यस्त, झोले कार्यकर्ता हुनमै ठिक्क।
पार्टी सुन्नु, पार्टीले कुनै ठाउँमा गलत गर्छ भने त्यो ठाउँमा यो देशका युवाहरू, यो देशका विद्यार्थीहरू हामी त्यहाँ पड्किन्छौँ।
तर उहाँले भन्नुभएको छ कि ज्ञानेन्द्र शाहीले मसँग कुराकानी गर्दै नेकपाका कार्यकर्ता भनेको झोले कार्यकर्ता हुन्।
हेर्नुहोस्, तर पार्टीले अहिलेसम्म सुन्नुहोस्, पार्टीले अहिलेसम्म अब झोले कार्यकर्ता उहाँले कसरी बोल्नुभयो
सत्यलाई सत्य, गलतलाई गलत र यथार्थ कुरा तपाईँहरूले बोल्न सक्नुहुन्छ।
हो, उहाँले जे भन्नुभएको छ ठिक छ।
पार्टीको नेताहरूले गलत गरे पनि सही छ, प्रचण्डले जति गलत गरे पनि प्रचण्ड सही हो भनेर तपाईँहरू डम्फु फुक्दै बेमौसमी बाजा बजाउँदै हिँड्ने।
हामी नै उहाँले सुन्नुहोस्, उहाँले भने जस्तै उहाँले जुन हामीलाई उहाँले भन्नुभयो नि तपाईँका प्रचण्ड यी नेकपाका चाहिँ कार्यकर्ता सब झोले कार्यकर्ता हुन् भनेर, हामी झोले नै हो। किनभने हामी पार्टीका शीर्ष नेताको तपाईँको विचारभन्दा बाहिर, उहाँको चाहिँ निर्देशनभन्दा बाहिर जाँदैनौँ हामी, होइन?
पार्टीको नेताहरूले गलत गर्यो भने तपाईँ गलत हो भनेर भन्न सक्ने आँट छैन, तपाईँहरूमा साहस छैन।
न तपाईँ मलाई एउटै उदाहरण दिनु, हाम्रो पार्टीको नेताले कुन ठाउँमा गलत गरेर मलाई भनिदिनुहोस्, 1 2 3 भन्नुहोस्, हामी त्यसपछि बोल्छौँ। हामी अहिलेसम्म हाम्रो पार्टीको नेताले कुन ठाउँमा गलत बोलेको छ, हामीलाई चाहिँ त्यसको गलत गरेको ठाउँमा त हामी चाहिँ त्यसको विरुद्धमा त हामी आउँछौँ। तर अहिलेसम्म पार्टीको त्यो तहको नेताले, कम्युनिस्ट पार्टी त्यो तहको नेताले तर अहिलेसम्म आएको छैन।
तर लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले अतिक्रमण गरिरहँदा तपाईँको पार्टीको नेताहरू भारतको विरोध गर्न डराउँछन्, नरेन्द्र मोदीको विरोध गर्न डराउँछन्।
किन बोलिरहेको छैन? सुन्नुहोस्, कूटनीतिक पहल नेपाल सरकारले सर्वदलीय बैठक बोलाएर, सुन्नुहोस्, नेपाल सरकारले सर्वदलीय बैठक बोलाएर तपाईँका चाहिँ आफ्ना कूटनीतिक क्षेत्रबाट यसको चाहिँ जमिनको भूभागको चाहिँ तपाईँको विवादलाई अन्त्य गर्नको लागि अहिले तपाईँले यहाँभन्दा सुन्नुहोस्, देशमा 34वटा प्रधानमन्त्री यहाँभन्दा अगाडि बन्नुभयो, तर त्यहाँबाट यतातिरको यो विरोध हो, तर यो सरकार आएको बेलामा मात्र यो विरोध होइन, बुझ्नुभयो कि तपाईँले बुझ्नुपर्ने कुरा।
कूटनीतिक हिसाबमा वैदेशिक मामिलामा असफल भइसक्यो यो सरकार।
तर यो सरकारको बेलामा हामी हल गर्न खोज्दैछौँ यो सीमा विवाद, यो सरकार निर्माण भएको बेला हामी हल गर्न खोज्दैछौँ। त्यो हिसाबले यहाँभन्दा अगाडिको विवाद यत्रो समय पछाडि आएर अहिले चाहिँ हाम्रो काँधमा आएको छ। यदि यो कम्युनिस्ट पार्टीले हामीलाई एउटा अवसर पनि हो, हामी हाम्रो कार्य नेतालाई के भन्दैछौँ भने, के सुझाव दिँदैछौँ भने, यो अवसर हो, हाम्रो पार्टीले चुकाउनु हुँदैन, यो जसरी हुन्छ यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद टुङ्गाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ खगेन्द्र हमालजी? पछिल्लो समयमा सुदूरपश्चिमबाट लेखराज भट्ट कैलाली क्षेत्रमा 4 को प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ। उहाँ जसरी उद्योग तथा आपूर्ति मन्त्री हुनुभएको छ होइन, उहाँ मन्त्री भइसकेपछि सुदूरपश्चिमलाई के फाइदा हुन्छ, यो ठाउँमा उद्योग व्यवसाय कसरी फस्टाउन सक्छ? लेखराज भट्ट मन्त्री हुँदाखेरि होइन, उहाँ सुदूरपश्चिमको एउटा सम्भावना बोकेको नेता पनि हो।
अब समग्र रूपमा हाम्रो पार्टीले हजुर
लेखराज भट्ट सुदूरपश्चिमबाट मन्त्री भइरहँदा सुदूरपश्चिमलाई के फाइदा हुन सक्छ?
अब जुन किसिमले हाम्रो पार्टीको नेतृत्वले चाहिँ एउटा निर्णय छलफल बहसबाट चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशबाट एउटा हाम्रो कैलाली जिल्लाबाटै माननीय लेखराज भट्टज्यूलाई जुन एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको चाहिँ जुन जिम्मा दिनुभयो, यो प्रति पार्टीप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा लेखराज भट्ट सर अब वाणिज्य हाम्रो लागि वाणिज्य उद्योग वाणिज्य मन्त्री मात्र होइन, उहाँले समग्र सुदूरपश्चिमवासीको समस्याको बारेमा चाहिँ बोल्नुपर्छ, त्यो हिसाबमा चाहिँ अग्रसर हुनुहुन्छ। अब यसै कैलाली जिल्लामा भर्खरै उहाँको भ्रमणको बेला पनि उहाँले म सुदूरपश्चिम जनताको लागि म पुरै ज्यान दिएर पनि लाग्छु भनेर जुन आश्वासन दिनुभएको छ, त्यो हिसाबले मलाई लाग्छ अब यहाँका उद्योग धन्दा कल कारखाना मात्रै होइन, त्यहाँभन्दा बाहिरका पनि मन्त्रालयभन्दा बाहिरका पनि विषयवस्तुलाई उहाँले समेटेर जानुहुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण सुदूरपश्चिम।
Thank you so much, धन्यवाद छ। Thank you so much, धन्यवाद छ खगेन्द्र हमालजी।
धन्यवाद हजुर।
हवस् त श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।